हजुर, उहाँ पनि हाम्रो चालक, पालो आएको
पालो आएको छैन।
आएको छैन।
छैन। अनि सरसँग पहिला पनि हामीले हजुरलाई केही साथीहरूले भिडियोमा पनि हामीले देख्न पाएको, सरसँग पर्सनल्ली पनि म पनि भेटौँ भन्ने हिसाबले आएको छु।
ए ठिक छ, ठिक छ, ठिक छ।
अनि कतिपटक सर हामीले भिडियो खिचेका छौँ, हजुरलाई अप्ठ्यारो त पर्दैन नि?
पर्दैन।
कति पटक आउनुभयो सर?
यो ट्याक्सीमा
हजुर सर, हामी जब हामीले नव वर्ष लागेपछि।
यसो म गएँ होला 3-4 चोटि गएँ।
हजुर सर।
अनि एकचोटि घरै गएँ, एकचोटि आज गएको छु, 3 चोटि भएछ।
ए ल गजब सर।
होइन, म आउँदा धेरै आएँ, कहिले बाइक बोलाउने कहिले के गर्ने,
ए हाम्रो साथीहरूले एकदमै सहजै लगिदिनु भएको छ नि हजुरहरूलाई।
होइन केही समस्या छैन।
ए
हामी त धन्यवादै भन्छौँ।
ए हामीलाई नि पहिला एकजना सर आउनुभएको थियो, उहाँले
अनि तपाईँहरूले यो दृष्टिबिनलाई मात्रै गर्नुहुन्छ कि व्हिलचेयरवालाले पनि गर्नुहुन्छ?
अहिलेलाई चाहिँ हामीले दृष्टिविहीनहरूलाई सेवा दिइरहेका छौँ सर।
अब हजुर,
कस्तोलाई रे सर? व्हिलचेयरवालालाई?
अरूलाई त अब त्यो बहिराहरू यिनीहरू भने त्यस्तै गर्नु देख्छन् होइन।
ए हजुर हजुर
व्हिलचेयरवाला जो व्हिलचेयरमा आउनुहुन्छ नि उहाँहरूलाई पनि तपाईँहरूले सेवा गर्नुभयो भने तपाईँहरूको चाहिँ के भन्छ, अब हामी सर्लक्क जान सक्छौँ होइन, उहाँहरूलाई गाह्रो हुन्छ।
हजुर। ए हुन्छ सर, हामी हजुर हजुर।
अब व्हिलचेयर कतिपय ट्याक्सीले व्हिलचेयर राख्नै मान्दिँदैन क्या, अनि उहाँहरूले चाहिँ एकदम गाह्रो हुन्छ उहाँहरूलाई।
ए ए हजुर हजुर।
अब हामीलाई त पैसा तिरेर जाउँ भने मान्नुहुन्छ होइन, त्यो व्हिलचेयरवालाहरूलाई चाहिँ तपाईँको चाहिँ पैसा तिर्छु भन्दा पनि ट्याक्सीले नमान्ने अवस्था छ कि त्यो व्हिलचेयर राख्नलाई।
ओ हजुर हजुर हजुर। ए ए हामीले यहाँबाट चाहिँ कुनै पनि किसिमको बिरामीहरूलाई लान नमान्ने जस्तो चाहिँ हामीले गर्दैनौँ सर, होइन?
त्यो होइन, यस्तो छ, त्यो त गर्नुहुन्न भयो भने जसो उहाँहरूलाई पनि गरिदिनु भयो भने धेरैलाई त सबैलाई गर्नुहोस् भने हामी भन्दैनौँ होइन, त्यो पनि गाह्रो हुन्छ।
हजुर हजुर हजुर। ठिक छ, हजुरको सुझावलाई। ए हजुर हजुर हजुर।
त्यसमा पनि दृष्टिबिनहरूमा पनि के गर्नुपर्छ भने अलिअलि देख्छन् भयो भने त्यो चाहिँ त तपाईँहरूले सोच्नुपर्छ होइन।
ओ
जो हामी जस्तै लसी टेकेर पुरै देखिन्न नि त।
ए हजुर हजुर।
र व्हिलचेयरहरूलाई चाहिँ तपाईँहरूले गर्नुभयो भने अझ मैले देखेको चाहिँ तपाईँहरू मिलेर एक दुईवटा व्हिलचेयर मैत्री गाडी के अलि अलि यो त ठिकै ट्याक्सी भयो होइन, व्हिलचेयर नि अट्ने यसो ल्याउनु भयो भने त्यसले तपाईँहरूको सेवामा पनि राम्रै हुन्छ क्या।
ए ए हजुर हजुर। ए हजुर सर। अरे गजब सर, हजुरको सुझावलाई हामी अनुसरण गर्छौँ। हामीभन्दा माथि पनि हाम्रो प्राली छ, प्रालीसँग पनि हामी कुरा पुऱ्याउँछौँ सर। अनि हामीले हजुर सर।
अनि तपाईँहरूलाई चाहिँ अब यस्तो गर्नुभएको छ होइन, तपाईँहरूले चाहिँ एउटा तपाईँको यो प्राइभेट लिमिटेडले हाम्रो एउटा कन्फरेन्स हुँदैछ मार्चमा है, एउटा इन्स्टल पनि राख्नु पर्यो।
अरे गजब हजुर सर। हामीले स्टल?
इन्स्टल के एउटा इन्स्टल त्यहाँ चाहिँ हामीले यसरी ट्याक्सीमा सुविधा दिएका छौँ भनेर होइन, अब त्यो पनि तपाईँहरू गर्नु पर्यो होइन।
ए हजुर, हामीले स्टल राखिदिनु पर्यो।
इन्स्टल के, अनि तपाईँहरूले इन्स्टल राखेर त्यहाँ चाहिँ के भने हामीले यस्ता यस्ता सुविधाहरू दिएका छौँ अपाङ्गता भएका व्यक्तिहरूलाई भनेर तपाईँको प्रचार प्रसार गर्नु पऱ्यो कि त्यहाँ त्यो।
ए हामीले चाहिँ प्रचार भन्दा पनि हामीले हाम्रो तर्फबाट सामाजिक केही योगदान गर्न सक्छौँ कि भन्ने हिसाबले हो होइन?
हजुर, हो त्यही होइन, त्यही भने त्यही गरेको कुरा समाजमा मान्छेले थाहा पाउनु पऱ्यो नि त होइन।
हजुर हजुर हजुर। हो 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 हो। ठिक छ सर, सुझावको लागि धन्यवाद सर। हामीले चाहिँ हामीलाई प्रालीबाट पनि निर्देशन चाहिँ के भएको थियो भने व्हिलचेयरको पेसेन्टलाई पनि हामीले केही गर्न सकिन्छ कि भन्ने विषयमा पनि छलफल चलेकै हो।
हजुर,
अनि प्लेनमा आउनुभयो भन्दैमा सबै मानिसहरूसँग पैसा हुन्छ या खर्च गर्न सक्नुहुन्छ भन्ने पनि होइन। कोही कोही बिरामीहरू त बाटोको कारणले गर्दाखेरि पनि आउनुपर्छ होइन?
होइन होइन, बिरामी र अरू चाहिँ फरक हुन्छ है फेरि। हामीलाई चाहिँ त्यो के भने
हजुर हजुर। हामीले चाहिँ के पनि सोचिराखेका छौँ भने जो 24 घन्टाभित्रमा डिस्चार्ज भएर आउनुभएको अलिकति त्यस्तो बिरामीलाई चाहिँ हामीले अलिकति भए पनि रात दिन अलिकति भए पनि भाडा घटाएर लान सकिन्छ कि पुरै निःशुल्क गर्न नसके पनि भनेर हामीले छलफल चाहिँ गरेका छौँ।
हो त्यस्ता हो हो एकदम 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 ठिक गर्नुभयो। हजुर,
अब हेरौँ, आशा गरौँ सबै कुराहरू मिल्यो भने चाहिँ हामीले यो पनि गर्न सक्ने ठाउँ चाहिँ रहन सक्छ।
बिस्तारै हो त्यही त, व्हिलचेयरवालाहरूलाई चाहिँ बिचरा हामीलाई चाहिँ बरु पैसा तिर्छु भने सहजै लान्छन् होइन, व्हिलचेयरवालालाई त्यो नलाने अवस्था छ कि।
हो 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 हो। हजुर हजुर। ओ ठिक छ सर, हजुरको सुझावलाई हामी ग्रहण गर्छौँ।
होइन, म यहाँ अहिले चाहिँ त मलाई गुनासो आएको छैन।
होइन, हामीले चाहिँ यस्तो के सर, अब हजुरलाई पनि थाहा भएकै कुरो, हजुरले तिन चारचोटि हाम्रो सेवा होइन लिइसक्नु भएको छ। हामीले चाहिँ विशुद्ध कि अब हामीले अब बाहिर पब्लिकबाट, आम पब्लिकबाट धेरै गुनासोहरू हुन्छ, तर हामीले पनि केही न केही समाजमा अलिकति समाजको भलाइ हुने काम केही गरौँ भनेर सुरुवात गरेको हो।
हो ठिक छ, होइन ठिक छ।
अब अहिले सुरुमा चाहिँ हामीले दृष्टिविहीनलाई मात्रै गरियो।
हामीले
अब हामीले चाहिँ हाम्रो प्लान भनेको चाहिँ अब अपाङ्ग हुन्छ, अब त्यहाँ विभिन्न थरीका हुन्छ नि, त्यस्तोहरूलाई पनि केही न केही।
अब धेरै चाहिँ हामी यसो धेरैलाई पनि हामी सुझाव दिन्नौँ, किन तपाईँहरू पनि कमाइ खाने हो होइन।
हजुर हजुर
हजुर
तपाईँहरूलाई चाहिँ एयरपोर्टमा आँडा आगो आयो पापमा त अरू कसैले पैसा दिने होइन, होइन, ग्राहकले दिएको पैसाले बाँच्ने त हो नि
हजुर,
हजुर हजुर हजुर
हो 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 हो, हजुर
होइन। त्यो भएर सबैलाई सकिन्छ सकिन्न भन्ने कुरा चाहिँ सकिँदैन क्या,
हजुर, सही
हजुर हजुर।
त्यो सकिँदैन, त्यो सम्भवै भएन होइन।
हो
अनि सरले धेरै बुझ्नु भएको रहेछ, तर हामीले त विशुद्ध कि अब यो कुनै कम्पनीले गरे नि होइन, हामी विशुद्ध चालकहरूले केही गर्न सकिन्छ कि भनेर गरे हो।
होइन, ठिक छ, ठिक छ त्यो।
हो। हामीले 2081 सालको पावन अवसरबाट हामीले चाहिँ दृष्टिविहीनहरूलाई चाहिँ हामीले सेवा दिए सँगसँगै हामीले चाहिँ ब्लड डोनेसन कार्यक्रमहरू पनि सहभागी हुन्छौँ हामीले, होइन।
हो,
अब के अरे असारमा एकदमै ठुलो बाढी पहिरो गयो, हामीले त्यसमा पनि हामीले हाम्रो तर्फबाट केही भए पनि हामीले खाद्यान्न वितरण गऱ्यौँ हामीले, होइन।
ठिक हो, ठिक हो। अनि तपाईँले पोखरा मात्रै खास हो, अनि
विशुद्ध ट्याक्सी चालकहरूले यो चाहिँ हामीले कसैलाई हेपेर या निर्बल छन् भन्ने हिसाबले होइन कि एउटा जिम्मेवार नागरिकले वहन गर्न पर्ने दायित्व ट्याक्सी चालकले पनि गरौँ न भन्ने हिसाबले हो सर, है।
हो हो होइन, ठिक हो, ठिक हो, एकदम एकदम, हो, होइन, ठिक हो, ठिक, होइन होइन, ठिक।
यसमा चाहिँ हजुर
यसो मैले भन्नु खोजेँ मान्छेले त्यसरी पनि गर्छन्।
त्यसरी चाहिँ सोच्न पनि भएन, त्यसरी हेर्न पनि भएन, होइन।
भएन भएन, हो हो, ठिक हो, ठिक हो। किनभने तपाईँले चाहिँ खास योजना कहाँदेखि कहाँसम्म चाहिँ राख्नु भएको छ?
हामीले चाहिँ पोखरा महानगरभित्र भनेका छौँ सर, है, पोखरा महानगरभित्र भनेका छौँ, तर पोखरा महानगर पनि एकदम ठुलो छ।
हजुर,
हामीले चाहिँ अनाउन्स नै गरिसके पछाडि हामीले पुऱ्याएका छौँ।
हो, हेर्नुहोस्।
हामीले अहिलेसम्म ठ्याक्कै यकिनका साथ भन्न सक्ने अवस्था छैन, किनभने हामीले यसलाई तर हामीले चाहिँ हाम्रो हिसाबमा 100 प्लसलाई हामीले सेवा दिइसकेको हामीसँग चाहिँ
सेवा
ए
मोटामोटी डाटा चाहिँ छ, होइन।
ठिक
हामीले चाहिँ किनभने हामीले हजुरको नामै सोधेर टिपेर राख्दैनौँ, किनभने यो प्रचार गर्नको लागि बनाइएको कुरा चाहिँ होइन।
होइन,
बेला बखतमा हामीले भिडियो चाहिँ खिच्छौँ, तर यो चाहिँ भिडियो खिच्नुको अर्थ चाहिँ प्रचार गर्नु होइन कि हामीले गरेको कामले अरू साथीहरूले पनि सिकेर अरू ठाउँमा पनि सुरु हुन्छ कि भन्ने उद्देश्यले चाहिँ हामीले भिडियो बनाउँछौँ।
हो हो,
तर हामीले त के के नै भयङ्करै गऱ्यौँ भनेर प्रचार गर्नको लागि चाहिँ गर्दैनौँ।
ठिक ठिक। बरु अब एउटा काम गर्नु पऱ्यो तपाईँहरूले, राम्रो राम्रो काम गर्नुभएको छ होइन।
प्लिज सर, प्लिज। हजुर हजुर,
एक दिन चाहिँ तपाईँले यो पोखराका सबै ट्याक्सी चालकहरूको प्रमुखहरूलाई चाहिँ बोलाएर एउटा चाहिँ 1-1.5 घन्टाको गोष्ठी गर्नु पऱ्यो क्या, होइन।
ओके, हजुर, ओ हजुर हजुर हजुर
त्यसो भयो भने हामीहरूलाई पनि केही मान्छे, हाम्रा मान्छे बोलाउने, अपाङ्गता साथीहरूलाई पनि होइन।
हजुर हजुर हजुर,
अन्त अब अहिले चाहिँ त अलिक ढिलो भयो होइन, नत्र भोलिबाट अपाङ्ग दिवस सुरु भयो, अन्तर्राष्ट्रिय अपाङ्ग दिवस सुरु भयो होइन।
हो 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 हो,
त्यो अवसर पाएर तपाईँहरूले एउटा राम्रो काम गर्नुभयो भने तपाईँहरूबाट गरेको काम चाहिँ यो समाजले मान्छ क्या। हामीले भने हामीले त भन्छौँ नि, हामी रानीपोबाट भित्र छिर्ने होइन, टेलिकमबाट हो ल।
ल, हजुर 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 सर, हामी टेलिकमबाट भित्र छिर्यो। हजुर
त्यसो भयो भने
हजुर
तपाईँहरूलाई पनि एउटा रमाइलो आफूले गरेको पनि भनौँ न, गरेको भन्दा नि
हजुर सर, हो,
आत्मसन्तुष्टि।
त्यो सबैलाई जानकारी हुन्छ, उनीहरूलाई प्रेरित हुन्छ कि तपाईँहरूको कारणले गर्दाखेरि चाहिँ उहाँहरूलाई प्रेरणा हुन्छ।
अरे गजब सर, हजुर,
कमसेकम 500 लिनुमा 400 मात्रै लियो भने त्यो एउटा मान्छेलाई
हो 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 हो
सहज हो होइन। भोलि 400 लिनुमा 300 मात्रै लियो भने सहज हो।
हो,
त्यसो भएर त्यो एउटा कार्यक्रम तपाईँहरूले राख्नुभयो भने चाहिँ सजिलो चाहिँ राम्रो हुन्छ।
स्योर सर, पक्कै पनि सर, हामी यसलाई पनि पहल गर्नेछौँ।
यसमा त्यस्तो खर्च
हामीले सबै कुराहरू हजुरले भने चाहिँ हामीले गर्न सकिएन नसकिएला आफ्नो ठाउँमा छ, तर मनैदेखि हामीले प्रयास चाहिँ गर्छौँ सर,
हो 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 हो।
है सर। एकदमै खुसी लाग्यो सर, हजुरसँग भेट भयो है, हजुरसँग भेट भयो, फेरि पनि भेट हुने अवसर मिलोस् हजुरको।
होइन, मिल्छ, म काठमाडौँ गइरहन्छु।
अरे हजुर सर,
अब कसकोमा पर्छ पर्छ, यो जनता चोक आएपछि यता दाहिनेपट्टि जानुपर्छ, नत्र नाराथानतिर गइन्छ।
हजुर सर, हुन्छ सर। अघि मैले एकछिन भिडियो खिचेको थिएँ, अब चाहिँ मैले भिडियो बन्द गरेँ है।
ए ल, हस्,
हुन्छ, हस् हस् हजुर, ल हस्, धन्यवाद। बाई भनिदिनुहोस् सर, बाई भनिदिनुहोस् एकपल्ट।
हजुर हुन्छ, हस् भाइ।
ल हरिदय बाई।
नमस्ते, आज हामीले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल ट्याक्सी सेवा केन्द्रबाट दृष्टिविहीनलाई निःशुल्क सेवा गर्ने क्रममा अहिले हामीले एकजना हाम्रो सेवाग्राहीलाई पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट फुलबारी भास्कर शिवशक्ति स्कुल नजिकै छोडेर आयौँ। हामीलाई पनि आत्मसन्तुष्टि, हामी पनि खुसी भयौँ। उहाँ जो सेवाग्राही हुनुहुन्थ्यो उहाँ पनि खुसी भएर जानुभयो। अहिले हामी फर्किँदैछौँ। अब हामी फेरि आफ्नो कर्मस्थल विमानस्थलतर्फै फर्किँदैछौँ।
हामीले धेरै साथीहरूलाई, धेरै दृष्टिविहीनज्यूहरूलाई हामीले सेवा दिएका छौँ। यो सेवा हाम्रो नितान्त ट्याक्सी चालक साथीहरूबाट हो। हामीलाई भन्न त प्रालीले पनि अलिकति लामै टाढै ठाउँमा पुर्याउनु पर्यो भने, किनभने पोखरा महानगर धेरै ठुलो एरियामा फैलिएको छ, त्यो अवस्था भयो भने तपाईँहरूलाई गाह्रो हुन्छ। त्यो अवस्थामा प्रालीले पनि तपाईँहरूलाई सहयोग गर्छ भनेर प्रतिबद्धता जनाउनु भएको चाहिँ छ। तर अहिलेसम्म त्यो अवस्था आइपुगेको चाहिँ छैन। हामीले यतिलाई मात्रै नभएर धेरै कुराहरू समाजमा सकारात्मक प्रभाव पर्ने खाले कामहरू हामीले गर्दै आएका छौँ, अगाडिको दिनमा पनि गर्छौँ। सवारी चालक पनि चालक मात्रै नभएर एउटा जिम्मेवार नागरिक पनि हो भन्ने हिसाबले हामीले त्यही नै मनन गरेर हामी अगाडि बढेका छौँ। हामीले थुप्रै कामहरू गरिरहेका पनि छौँ र यो हामीले भिडियो बनाउनुको उद्देश्य मैले अघि पनि भने, यो प्रचार गर्नको लागि होइन, हाम्रो कामले देखेर नेपालभरिका सवारी चालक साथीहरूले अरूलाई पनि हाम्रो जस्तै सेवा दिन प्रेरित हुनुहुन्छ कि भन्ने हिसाबले हो। यसलाई प्रचारको हिसाबले भन्नुभन्दा पनि एउटा उत्साह बनाउनको लागि हामीले गरेका काम, हाम्रा साथीहरूले गरेको कामलाई स्याबासी पनि मिल्छ र यसले अरू साथीहरूले पनि अनुसरण गरेर सिकेर यस्तै गर्नुहुन्छ कि भन्ने आशाले हामीले भिडियो बनाएर सम्प्रेषण गर्ने गरेका छौँ। हामीले बाढी पीडितहरूलाई पनि हामीले सहयोग गरेका छौँ। त्यसमा पनि हामीले प्रचार गर्ने गरेर गरेनौँ, किनभने हामीले हाम्रो मात्र खिचौँ, किनभने हामीले धेरै साथीहरूसँगबाट 150 रुपियाँ खाजाको पैसा उठाएर गऱ्यौँ। त्यसमा पनि हामीले चाहिँ उहाँहरूको भिडियो खिचेन कि हाम्रो मात्रै खिच्यौँ तथ्याङ्कको लागि, किनभने हामीले गरेको कामहरू हामीले प्रचार गर्नुपर्छ भन्दा पनि हामीले चाहिँ एउटा जिम्मेवार नागरिकको कर्तव्य मात्रै निर्वहन गर्नुपर्छ भन्ने हामी त्यसरी बुझ्छौँ, हामी त्यसरी नै लागिरहेका छौँ। यो कार्यमा थुप्रै यात्रुहरूले पनि हामीलाई सहयोग गर्नुभएको छ। कति कति ठाउँहरूमा त हामीले अब कुनै पीडितहरूलाई हामीले यो सहयोग गर्दैछौँ भनेर सुनेको अवस्थामा त उहाँहरूले पनि उहाँहरूले आफ्नो इच्छा अनुसार अलिकति आर्थिक सहयोग गरेर जानुभएको पनि छ। हो, तपाईँहरूले दिनुभएको पैसाले पनि हामीले सहयोग गरिदिएका छौँ है। त्यो भएको भएर सवारी चालक पनि एउटा तपाईँको भाइ हो, तपाईँको छोरा हो, तपाईँको साथी हो भन्ने हिसाबले हेरिदिनको लागि पनि अनुरोध गर्छौँ। धेरै ठाउँहरूमा अहिले चाहिँ सवारी चालकहरू पनि पढे लेखेका मानिसहरू को बाहुल्यता बढेको छ भनेर हामीलाई पहिलाको तुलनामा त धेरै राम्रो व्यवहार गर्ने पनि हामीले भेटेका छौँ। यस्तै कुराहरूको अपेक्षा गर्छौँ। आगामी दिनमा तपाईँहरूले दिनुभएको सुझाव, अघि सरले दिनुभएको सुझावलाई पनि हामीले अनुसरण गर्छौँ, ग्रहण गर्छौँ। हाम्रो तर्फबाट हुन सक्ने, बन्न सक्ने कुराहरू पक्कै गर्छौँ, होइन त हरिदाई?
हजुर, त्यो त एकदम सही।
हो। ल, अनि अन्त्यमा मैले भन्न छुटाएका या हाम्रो हरिदाईले भन्न मन परेका कुराहरू केही छन् भने क्यामेरा तपाईँतिर तेर्स्याउनुहोस्।
ल हस्, अब हामीले गर्न सुरुवात गरेदेखि नै हामीले कन्टिन्यू गरिरहेका छौँ। अझै पनि त्यस्ता अपाङ्गता भएका, त्यस्ता अप्ठ्यारोमा परेकाहरूलाई अझ हामीले चाहिँ त्यो गर्ने बाचा सहित, हामीले मिलाएर गर्ने बाचा सहित अहिले हामी छुट्छौँ।
अहिले छुट्छ।
हस् त।
अरे धन्यवाद, हस् हस् हस्, thank you.